नमस्कार सबैलाई। सधैँका दिन जस्तै आज पनि म तपाईहरुसँग फेसबुक लाइभमा जोडिसकेको छु। कतिजनाले चिन्नुहुन्छ, कतिजनाले चिन्नु पनि हुन्न होला। आउनुहोस् एकैछिन रमाइलो कुराकानी गरौँ, रमाइलो त्यो ताजा अपडेटलाई पनि सुनाउँ, तपाईहरुसँग भएका अपडेटहरू पनि सुनौँ, मसँग भएको अपडेट पनि म तपाईहरुलाई सुनाउँ। विशेष गरी कोभिड-19 विश्व महामारीका रूपमा फैलिएको यो कोभिड-19 का विरुद्ध अहिले देश पुरा लकडाउनको अवस्थामा छ। विश्वभरि लकडाउन धेरै देशहरूमा। यति बेला तपाई हामीहरू के गरेर बसिराखेका छौँ, के गरेर यस समयलाई सदुपयोग गरिराखेका छौँ, यो विषयमा छलफल पनि गरौँ। र अनि प्रत्येक दिन बेलुका 7:30 सधैँभरि लाइभ आइराखेको छु। यही लाइभ कन्टिन्यू गर्नको लागि आज पनि उपस्थित भएको छु। आज विशेष चाहिँ मैले मेरो पेजबाट लाइभ आएको छु। यो चाहिँ अब कतिजना साथीहरू कतिजना जोइन नहुनु पनि भएको होला। म सबैलाई चाहिँ जसले मसँग मलाई लाइभमा म जसले चाहिँ गर्नुहोला, म एकैछिन फेसबुकमा पनि यसलाई सेयर गर्छु अनि मात्रै है त। ओहो यस, एकैछिन चाहिँ म तपाईँलाई सबैलाई फेरि पनि नमस्कार गर्न चाहेँ है त मैले। आज म चाहिँ विशेष गरी अलिक फरक तरिकाले तपाईँहरूसँग लाइभमा जोड मैले भनि पनि सकेको छु है। चाहिँ म पेजबाट लाइभ आएको थिएँ, त्यसैले धेरैजना मान्छे चाहिँ कन्फ्युज हुनुभएको छ, खै किन नआएको भनेर पनि कमेन्ट गर्नुभएको छ। लाइभमा जोडिनु हुने सबैलाई एकदम धन्यवाद दिन चाहन्छु। नंद किशोर धोबी, मेरे भैया क्या है हालचाल, कैसे है यार? हम सल्यान खलंगा से आपसे लाइव में जुड़ा हुआ है यार यहाँ। हाँ, अहिले गर्ने हो भने नेपाल आज चाहिँ सङ्क्रमण बढेको छ। अघि भर्खरै, हिजो भर्खरै पनि मलाई धेरैजना साथीहरूले जो भन्दै हुनुहुन्थ्यो नेपालगञ्जको अवस्था के छ भन्दै हुनुहुन्थ्यो। आज थाहा पाउनुभयो नि नेपालगञ्जको अवस्था के छ भन्ने कुरा। नेपालगञ्जमा पनि एकजनालाई कोभिड-19 को सङ्क्रमण देखा परेको छ। आज मात्रै भेरी हस्पिटलमा चेकअप गर्दा उनलाई चाहिँ कोभिड-19 प्रुभ भएको छ। र फेरि पनि नेपालगञ्जमा एकजना र अर्को एकजना रूपन्देहीमा गएर जम्मा जम्मी दुई संक्रमण देखा परेको छ। आज एकजना अर्को मान्छे धम्बोझीको मान्छेलाई पनि शङ्कास्पद भनेर चाहिँ उसको PCR प्रविधिबाट चेकअप गर्नको लागि उसको चाहिँ अहिले स्वैब चाहिँ लिएर काठमाडौँ टेकुमा पठाइएको छ। भोलि अथवा पर्सि त्यसको रिपोर्ट आउने कुरा जानकारी। यो लगायत आज दुईजनालाई कोभिड-19 को सङ्क्रमण देखा परेसँगै नेपालमा चाहिँ झन्डै 57 थियो, अन्त 59 जनालाई नेपालमा देखा परिसकेको छ। नन्दकिशोर धोबी, मेरे भाइ, आपने पेज लाइक नहीं किया तो वहाँ कृष्ण गिरी जो नेपालीमा लेखेको छ त्यसलाई लाइक गर र म पेजबाट नै लाइभ आउनेछु है। त्यसै गरी आज अर्को एउटा न्युज छ। दयाराम दाई पनि जोडिनु, मेरो आदरणीय दाई, सम्माननीय दाई, मेरो अग्रज व्यक्तित्व दयाराम शर्मा फेरि पनि मसँग लाइभमा जोडिनु भएको छ। एकदम खुसी लाग्यो दाई। दाई पेजबाट आएको छु। जति पेजलाई लाइक गर्नुभएको छैन कृपया लाइक गर्नुहोला, पेजलाई लाइक त्यसलाई चाहिँ फलो गर्नुहोला है। जतिजनाले गर्नुभएको छैन मैले केही भन्नै पर्दैन, नगरेका साथीहरूले गर्नुहोला। लाइभ आउँदाखेरि है त। टेकेन्द्र गिरी, ओहो हजुर नमस्कार, मेरो लाइभमा स्वागत छ हजुरलाई।
खलङ्गादेखि तपाईँहरूसँग एकैछिन भलाकुसारी गरिरहेको छु है। आउनुभयो टङ्क बस्नेतजी पनि आउनुभयो। लौ लौ हजुर टङ्कजी, हजुर नमस्कार गरेँ है। हिजो बेलुका पनि हाम्रो एकैछिन कुराकानी भएको थियो होइन, धेरै लामो कुराकानी त हुन सकेन किनभने म हिजो एकदम धेरै थकित थिएँ अनि एकैछिन पनि म तपाईँहरूसँग थिएन, त्यसैले धेरै छिन म तपाईँसँग कुरा गरिनँ, एकैछिन कुराकानी गरेको थिएँ। टङ्क बस्नेतजी जोडिनु भएको छ। भने चाहिँ एकदम निकै छ। मलेसियामा त कोभिड-19 को सङ्क्रमण दिन प्रतिदिन घट्ने क्रममा छ भनेर भन्दै हुनुहुन्थ्यो। मैले टङ्क मामालाई पनि फोन गरेको थिएँ, दयाराम दाईसँग पनि हिजै मात्र पनि कुराकानी भएको थियो। अहिले भर्खर पनि टङ्क बस्नेतजी जोडिनु भएको छ। अशोक गिरी, हेलो दाई। ओहो अशोक मेरो भाइ, के छ खबर खबर? अशोक के छ खबर खबर? धेरै भयो त यार अशोकसँग त खै परिचय सर्चय पनि छैन, भेटघाट पनि छैन, कुराकानी पनि छैन। दाइ भाइको माया नै मरिसक्यो हो कि कस्तो हो यार? सँगै बस्या सँगै खाएको काठमाडौँको त्यस्तो दिन कहाँ बिर्सिएला यार अशोक। के छ खबर खबर? अहौ तिम्रो साइको माया हो भाइ, के छ तिम्रो साइको माया मेरो बाबु? हालखबर के छ नेपालको भन्ने हो भने आज चाहिँ दुईजनालाई सङ्क्रमण प्रुभ भएको छ, त्यसमध्ये एउटा र एकजना चाहिँ रूपन्देही गरेर जम्मा जम्मी दुईजनालाई प्रुभ भएसँगै नेपालको अहिलेको सङ्क्रमण 59 जनामा देखा परेको छ। 16 जना सक्नु भएको छ भने झन्डै अब 41 हुनुहुन्थ्यो, बाहिर 43 जना मान्छे अहिले पनि उपचाररत हुनुहुन्छ। यो ताजा अवस्था तपाईँहरूलाई मैले अपडेट गराउन चाहेँ। त्यो सँगै आज चाहिँ नेपालमा एउटा अलिकति भयावह, अलिकति चाहिँ नेपालमा अलिकति दुःखद समाचार पनि छ। आज विशेष गरी वैशाख 2077 वैशाखको 19 गते र मे 1 विश्व श्रमिक दिवस पनि हो। म सबैलाई चाहिँ विश्वभरि छरेर सबैलाई जसले मलाई बालकृष्ण गिरी भनेर चिन्नुहुन्छ सबैलाई आज श्रमिक दिवसको दिन दिन चाहन्छु। त्यसै गरी म आज यही अनौठो घटना घटेको छ रोल्पामा। कतिजना मान्छेहरूले त सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ होला। रोल्पाको त्रिवेणी गाउँपालिकामा आजभन्दा कैयौँ वर्ष अगाडि अथवा जनयुद्धकालकै बेला होला सायद, त्यहाँ चाहिँ बम गोठाला गएका बच्चाहरूले त्यो बम खेलाउने क्रममा चाहिँ त्यहाँ गैरी गाउँ स्थित त्यहाँ जो पहिला आजभन्दा अब कति 4-5 वर्ष, 7-8 वर्ष, झन्डै 10 वर्ष अगाडिको जनयुद्धको बेलाका ती बमहरू त्यहाँ थिए होला। ती अवशेषहरूलाई उनीहरूले, ती चिजहरूलाई उनीहरूले खेलाए। खेलाउने क्रममा चाहिँ त्यहाँ गोठाला गएका, बाख्री ग्वाला गएका त्रिवेणी गाउँपालिकाका गैरी गाउँका बालबच्चाहरू 4 जनाको मृत्यु भएको छ। एउटा दुःखद समाचार छ, कतिजनाले सुनिसक्नु भएको छ। आहा, तिम्रो साइको माया दाई मिसन गिरी जोडिनु भएको छ। मिसन दाई हजुरलाई मैले लाइभमा स्वागत गरेँ, नमस्कार गरेँ। मिसन दाई म सधैँ आउने जस्तो अलिकति फरक तरिकाले लाइभ आएको छु, सल्यान खलङ्गा लाइभ छु र म लाइभ आएको जुन चाहिँ छ, म हिजो अस्ति जस्तै मेरो पेजबाट आएको छु दाई। जसले पनि सबैजनाले यो मेरो पेजलाई लाइक गरिदिनु होला है। त्यहाँ बाल लेखेको छ नि दाई, नेपालीमा लेखेको छ नि, सल्यान खलङ्गा भनेर नेपालीमा लेखेको छ। त्यसलाई चाहिँ तपाईँहरू सबैजनाले लाइक गर्नुहोला, फलो गर्नुहोला, किनभने म प्रत्येक दिन लाइभ चाहिँ अब त्यसै गरी फेसबुकको पेजबाट नै आउनेछु। अब खासै चाहिँ मेरो आइडीबाट आउने छैन है। आहा, नन्दकिशोर धोबीले के भन्नुभएको छ? डाक्टर भैया नेपाल में कति के कोरोना वायरस मिला है? अभी तक नेपाल में 59 तो 59 जना का कोभिड संक्रमण देखा पड़ा हुआ है मेरे भाई। डीएसपी रोड आपका तो मालूम है ना, नेपालगंज में डीएसपी रोड तो कहाँ है ना, एमपी स्कूल के तरफ, एमपी स्कूल के तरफ डीएसपी रोड का एक आदमी में, वो 60 वर्षीय एक आदमी जो भारत से आया था, वो नेपाल के नेपालगंज के आदमी है, मुल्ला जी है, उसी में कोरोना वायरस का देखा पड़ा हुआ है भाई। नेपाल में 59 जना का देखा है। आज एक नेपालगंज में देखा है और एक रूपन्देही में से आज 59 जना में नेपाल में कोरोना वायरस का संक्रमण देखा पड़ा हुआ है। आहा, तिम्रो साइको माया ना उ गरिदेऊ त, मेरो लाइक गर्यो पेजलाई। आहा हा हा, मिसन गिरी मेरो आदरणीय दाई। आहा, धर्म सिजापति, ओहो धर्म सिजापति, मैले मेरो लाइभमा स्वागत गर्न चाहेँ। मेरो आदरणीय दाई, सम्माननीय दाई, मेरो घोप्टनीय दाई। अरू मैले के भन्नु दाई, त्योभन्दा अरू केही शब्दहरू छन् भने पनि भन्नुहोस् है। खोजी खोजी दिन्छु, खोजी खोजी भन्छु। मेरो सम्माननीय दाई, मैले जति सम्मान गरेपछि पनि, मैले जति तपाईँको तारिफ गरेपछि पनि कम हुनेछ। पञ्चदेवल विनायक नगर फेरि तपाईँले गरेको त्याग तपस्या, मलाई गरेको माया म बिल्कुलै पनि बिर्सन सक्दिनँ। सधैँभरि मेरा छातीमा, सधैँभरि मेरो जिन्दगी बाँचुन्जेलसम्म तपाईँले मलाई त्यस्तो धेरै गुण लगा भएको छ दाइ, मौका मिल्यो भने भाइले त्यो गुणलाई चुकाउने छ। मेरो भतिजा, विशेष गरी त्यहाँ मेरा भतिजाहरू र मेरो भाउजूलाई विशेष सम्झेको छु भनिदिनु होला है। बालकृष्ण गिरी प्रत्येक दिन बेलुका 7 बजेर 30 मिनटमा एकैछिन 45 मिनट गर्छ, नेपालमा भएका केही ताजा अपडेटहरू दिन्छ। तपाईँहरूसँग भएका अपडेटहरू लिएर एउटा हुलाकीको माध्यम भएर विश्वभरि छरेर बस्नुभएका जसले बालकृष्ण गिरीलाई चिन्नुहुन्छ उहाँहरूसँग बालकृष्ण गिरीसँग जोडिने, फेसबुक लाइभमा जोडिने सबैलाई एकमुष्ट रूपमा सुनाउने कोसिस र जमर्को गरेको छु। अशोक गिरीले ठिक हजुरलाई धेरै मिस गरेको छु दाइ, केटिएम आउनु भएको बेला भेटौँ है दाइ प्लिज भनेको छ। अशोक भाइ, तिमीलाई मैले भेट्ने बिर्सिने त छैन। तिमी म काठमाडौँमा, तिमी म सन्तोष चिरञ्जीवी पुष्प कुले हामीसँगै कोठामा झन्डै झन्डै 1.5 वर्ष 2 वर्ष कोठा लिएर काठमाडौँमा बसेको हो सामाखुसीमा होइन। म तिमीलाई किन नबिर्सिन सक्छु न म तिमीलाई बिर्सिन सक्छु अशोक। मौका मिल्यो भने तिम्रो के भइरहेछ सुन्न मैले पाएको छैन, तिम्रो कता फेरि पछि मौखिक थियो कि अथवा के थियो फेरि चाहिँ सुनेको थिएँ, तर तिमी गयौ कि गएनौ, के छ अवस्था गरिदिन्छु मेरो भाइ तिमीलाई मैले। निम बहादुर, ओहो मेरो सर, हजुर निम बहादुर सर, मैले हजुरलाई नमस्कार, मसँग मेरो लाइभमा जोडिनु भयो, धेरै चाहन्छु। म अहिले हाल सल्यानको खलङ्गाबाट जोडिएको छु। मैले भएका नेपालमा ताजा अपडेट मैले जानेका सुनेका देखेका र मैले पनि सामाजिक सञ्जालको सही सदुपयोग गर्दै यसरी आफूले पनि केही चाहिँ सकारात्मक सन्देशहरू अरूलाई बाँड्न सक्छु, मेरो पनि दायित्व हो, मैले पनि सामाजिक सञ्जालको सही सदुपयोग गर्न सक्छु भन्ने हेतुले आउँछु सर। मलाई न लाज छ, न घिन छ, न डर छ। सकेको कुरा सकेको काम र आफूमाथि भएको कौतूहलता मेटाउनको लागि एउटा राम्रो माध्यम मैले फेसबुकलाई देखेँ र त्यसैले म प्रत्येक दिन लाइभ आएको छु सर। स्टे सेफ, नेपालगञ्जमा पनि भेटियो रे भन्नुभएको छ। सर, नेपालगञ्जमा भेटियो। आज एकजना 60 वर्षीय बुढा, 60 वर्षीय व्यक्ति नेपालगञ्जको डिएसपी रोड अथवा एमपी स्कुलको नजिकै एकजना व्यक्तिलाई देखा परेको छ। उहाँ आजभन्दा एक वर्ष एक महिना अगाडि चाहिँ इन्डियाबाट नेपालमा आउनुभएको थियो। उहाँलाई पिसिआर प्रविधिबाट गर्दा र ऱ्यापिड किट अथवा आरडिटी प्रविधिबाट गर्दा दुवैबाट गर्दा उहाँलाई पोजिटिभ देखिएको छ र आजै मात्र उहाँलाई चाहिँ यहाँ के अरे हाम्रो सुशील कोइराला भन्ने छ यहाँ चाहिँ खजुरामा, त्यो खजुराको आइसोलेसनमा लिएर अथवा खजुराको क्वारेन्टाइनमा लिएर चाहिँ उहाँको उपचार भइराखेको छ भन्ने अवस्था छ। उहाँको अहिलेको अवस्था सामान्य छ भन्ने चाहिँ आजको न्युज छ। टङ्क बस्नेत हजुर नमस्कार। कोरोना रोगीहरू त थपिँदैछन् त हौ, समस्या कसरी हल गर्ने होला भन्नुभएको छ। धेरै धेरै धन्यवाद, धेरै हो हजुर टङ्क सर, तपाईँले धेरै धेरै नेपालको बारेमा यति चासो र चिन्ता राख्नुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोभिड-19को सङ्क्रमण घटेको छैन, यो सामान्य अवस्थामा छैन, अझै पनि बढ्दो क्रम। अथवा यसरी बुझ्न पनि सकिन्छ, कर्णाली के अरे सरी प्रदेश नम्बर 5 मात्रै एउटा यस्तो प्रदेश थियो अहिलेसम्म कोभिड-19को सङ्क्रमण देखा परेको थिएन। लाग्छ मलाई कोभिड-19 सङ्क्रमण नेपालबाट चुक्ता हुनेछ र त्यसलाई हामी अलबिदा गर्नेछौँ भन्ने खोजिराखेको थिएँ र भन्ने सोची पनि राखेको थिएँ, तर त्यो कुरा सम्भव हुन सकेन र कोभिडले हामीलाई जित्यो। तसर्थ आज मात्रै 5 नम्बर प्रदेश पनि अछुतो रहनबाट जोगिएन। 19 सँगै 59 जनामा देखा परेको छ। 16 जना मान्छे निको भएर घर फर्किसक्नु भएको छ भने अब 41 थिए, 43 जना मान्छेमा कोभिड-19को सङ्क्रमण अझै पनि उपचाररत हुनुहुन्छ भन्ने तपाईँहरूलाई अवगत गराउन चाहन्छु। त्यो सँगै मैले आजको एउटा दुःखद घटना पनि तपाईँहरूलाई भने। मे एउटा विश्व श्रमिक दिवस पनि हो, सबैलाई मैले श्रमिक दिवसको शुभकामना व्यक्त गरेको छु। त्यो सँगै एउटा दुःखद समाचार पनि मैले तपाईँहरूलाई सुनाएँ। कतिजनाले त अब इन्टरनेटको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट सबैले सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ। पढ्दै एउटा दुःखद खबर हो यो। विगत केही वर्ष अगाडि, मानौ 10 वर्ष जनयुद्धकालमा होला सायद, त्यति बेलै भएका ती युद्ध भएका अवशेष ठाउँहरू जो छन् ती ठाउँहरूमा केही न केही त्यस्ता खालका अझै पनि मलाई लाग्छ खोजौँ भने गोला बारुद बमहरू त कति कति भेटिन्छ होला के। त्यस्तै भेट्ने क्रममा चाहिँ गोठाला गएका बिचरा त्रिवेणी गाउँपालिका का 4 जना बालकहरूले त्यो बम भेटेछन् र त्यो बमलाई चाहिँ खेलाउने क्रममा अथवा कसरी हो त्यो बम विस्फोट भएर त्यहाँका 4 जना व्यक्तिहरू, चार के अरे त्रिवेणी गाउँपालिका गैरी गाउँका बालकको निधन भएको छ। म भावपूर्ण श्रद्धाञ्जली परिवारप्रति गहिरो समवेदना गर्न चाहन्छु र त्यो घर परिवारलाई विशेष केही राहत चाहिँ अझै पनि सकिन्छ एकचोटि भनेपछि त्यस्ता जनयुद्धकालमा अथवा त्यस्ता जो जहाँ लडाइँ झगडा त्यो त्यति बेलाको विगतमा भएका ठाउँहरूमा अझै पनि त्यस्ता हात हतियारहरू सम्पूर्ण त्यस्ता चिजहरू अझै देखिन सक्छन्, भेटिन सक्छन्। एकचोटि सकिन्छ भने एउटा समिति बनाएर एउटा सरकारले एउटा कुनै निर्णय गरेर चाहिँ त्यस्ता ठाउँहरूलाई अझै एकचोटि खोज तलास गर्दा कुराको जानकारी पनि दिन चाहन्छु। किन त भन्दाखेरि यो सामान्य अवस्था होइन र यस्तो दिन फेरि पनि फर्केर आउन सक्छ। दुईवटा बम थियो अरे, एउटा चाहिँ पड्किएर त्यस्तो भयो र एउटा चाहिँ आर्मीहरू त्यहाँ गएर फेरि त्यसलाई डिस्पोज गरेको रहेछ होइन। आज त्यस्ता चिज धेरै वर्षपछि पनि देखिन सक्छन्। त्यसैले चाहिँ यसलाई अझै विचार पुर्याउने हो कि ध्यान पुर्याउने हो कि भन्न चाहन्छु। अह के छ भन्नुभएको छ नवराज सर, मेरो साथी, मेरो जिग्री, मेरो हितैषी, मेरो मित्र, मेरो प्यारे, मेरो साथी मसँग जोडिनु भएको छ फेसबुकमा, मलाई लाइभमा जोडिनु भयो, धेरै धेरै धन्यवाद नवराज सर। नवराज सर, तपाईँलाई एउटा अपिल गरेँ है, मैले चाहिँ यहाँ चाहिँ फेसबुकको लाइभ जो आयो यो चाहिँ मेरो के त भन्दा पेजबाट आएको छु, त्यहाँ बालकृष्ण गिरी भनेर नेपालीमा लेखेको छु त्यो पेज लाइक गर्नु। तपाईँले लाइक गर्नुभयो भने अब प्रत्येक दिन म त्यहीबाट आउँछु, फेसबुकको मेरो आइडीबाट आउँदिनँ, किनभने आइडीमा 5000 भन्दा बढी क्रस भयो भने मान्छेहरू नै हुँदैन, एड गर्न सकिँदैन, फेरि कतिलाई फेरि खोज्दै खोज्दै डिलिट गर्दै कतिलाई इम्प्रुभ गर्ने त्यहाँ गाह्रो हुन्छ। तर पेज भयो भने सजिलो पनि हुने र पेजको अलिकति बेनिफिट पनि फरक रहेछ यसरी बुझ्दा। त्यसै कारणले गर्दा चाहिँ म पेजबाट लाइभ आउँछु। अफिसमा रहँदा, घरमा रहँदा, बाटोमा रहँदा, जहाँ पनि रहँदा तपाईँहरू जो मसँग लाइभमा जोडिराख्नु भएको कन्टिन्यू साथीहरू हुनुहुन्छ, म आशा मार्न चाहन्न र प्रत्येक दिन म लाइभ आइराखेको छु र आउनेछु। अह राम धीरज मेरो लाइभमा स्वागत छ। अक्रम अली मेरो भाइ लाइभमा स्वागत छ। अह साली रोकायो, हो आन्टी हजुर ढोक गरेँ है, मेरो अङ्कललाई पनि ढोक गरेँ भनेर सुनाइदिनु होला है। गुप्त केसी बी केयरफुल बाबु भन्नुभएको छ। एकदम एकदम तपाईँहरूलाई पनि सेम टु भन्न चाहन्छु, किनभने तपाईँहरूको मलेसियामा पनि रहनुपर्ने अवस्था छ। अझ भन्नमा सुन्नमा आएको छ मलेसियामा त सामान्य अवस्था हुँदैछ, पहिलाको भन्दा धेरै फरक भएको छ। लकडाउन चाहिँ खुलेको छैन, तर अब सामान्य कम्पनीहरू धेरै धेरै कम्पनीहरू चाहिँ खोलिसकेको छ, 4 दिन 5 दिन काम गराउने यसरी यसरी मेन्टेन गरेको छ। र कोभिड-19 को सङ्क्रमण दिन, तर मलेसियामा चाहिँ त्यस्तो सङ्क्रमण छैन, घट्दैछ भन्ने कुरा चाहिँ मलाई जानकारी दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आहा नन्दकिशोर धोबीले किन भेरी ह्याप्पी, भेरी ह्याप्पी किन? नेपालमा पनि सङ्क्रमण देखेपछि भेरी ह्याप्पी यार, यस्तो त दुःख यति बेला। आहा अमृत बुढाथोकी, ओहो मेरो आदरणीय अङ्कल, सम्माननीय अङ्कल, मेरो अग्रज व्यक्तित्व जोडिनु भएको छ अङ्कल है। हजुरले पनि मलाई लामो केही कुरा लेख्नु भएको छ। दुईजनाको पोजिटिभ रिपोर्ट आयो कोरोना भाइरसको, यो कुरा साँचो हो? एकदमै साँचो हो अमृत बुढाथोकी मेरो आदरणीय अङ्कल, 100% साँचो हो। नेपालगञ्जमा एकजनालाई होइन, नेपालगञ्जमा एकजनालाई कोभिड-19 को सङ्क्रमण पोजिटिभ छ, एकजनालाई रूपेन्देहीमा गरेर प्रदेश नम्बर दुईजनालाई कोभिड-19 को सङ्क्रमण देखा परेसँगै नेपालमा 59 जनालाई अहिलेसम्मको कोभिड जानकारी गराउन चाहन्छु। यो कुरा है त। आहा, त्यस लगायत तपाईँले भन्न खोज्नुभएको नेपालमा एकजना अर्को पनि शङ्कास्पद व्यक्ति हुनुहुन्छ, उहाँलाई पनि क्वारेन्टाइनमा राखिएको छ र उहाँको स्वाब प्रविधि सोप चाहिँ निकालेर काठमाडौँ पठाइएको छ। भोलि वा पर्सि त्यसको रिपोर्ट आउँछ। उहाँ पनि मस्जिदमै बस्दै आएको एकजना केटा हुनुहुन्छ है, मस्जिदमै बस्दै आएको, धेरै दिनदेखि मस्जिदमै बस्दै आएको केटा हुनुहुन्छ। सायद उहाँलाई पनि छ कि भन्ने शङ्का चाहिँ गरिराखेको ताजा अवस्था हो। एकचोटि भन्छु फेरि पनि, मेरो यस्तो चाहिँ फेसबुक पेज यो बालकृष्ण गिरी भनेर नेपालीमा लेखेको छ यो फेसबुक पेज, त्यसमा गएर तपाईँले लाइक गरिदिनु होला, फलो गरिदिनु होला है, कृपया फलो गर्नु होला। तपाईँ मेरो त्यसमा साथी हुनुभयो भने चाहिँ मसँग जोडिनुहुन्छ। आज त मैले सेयर गरेँ त्यसै कारणले मात्रै जोडिएको हो। बाई the way त्यसमा जानुभयो भने अह तोप बहादुर राणा हजुर मेरो लाइभमा स्वागत छ हजुरलाई है। प्रत्येक दिन बेलुका 7:30 आउँछु, एकैछिन भलाकुसारी गर्छु, तपाईँहरूलाई पनि सशङ्कित सर, म पनि केही कुरा सिक्छु र तपाईँहरूलाई पनि केही कुरा सिकाउँदै अनि 45 मिनटको भलाकुसारीपछि म पनि ओझेल पर्ने गरेको छु। आहा टेक बस्नेतजीले के लेख्नु ले यो लकडाउनलाई त साह्रै अप्ठ्यारो पार्यो होला भन्नुभएको छ। हो यार, निकै अप्ठ्यारो पारेको छ सर, निकै अप्ठ्यारो। मैले भनि पनि सकेँ तपाईँलाई, कर्णाली प्रदेशको प्रवेशद्वार मैले आफैले खुद देखेको आएको छु, एउटा रिपोर्ट पनि तयार गरेको थिएँ, तर विभिन्न कारणवशले त्यो भिडियोलाई मैले अपलोड गर्न सकिराखेको छैन अहिलेको ताजा अवस्था।
होइन, म टाट्केको अमृत हो भन्नुभएको छ। ए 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 अमृत बुढाथोकी भनेपछि म अङ्कल होइन, म टाट्केको अमृत बुढा हो। ए मेरो बाबु अमृत, के छ खबर खबर? मैले चाहिँ सोचिरहेको थिएँ बाबु कोर्तीको मेरो अङ्कल हुनुहुन्छ भन्ने, मैले अहिले प्रोफाइल हेर्ने कुरा पनि भएन। यसको मतलब मैले पराएकै जनालाई चाहिँ देखा परेको छ बाबु। जम्मा जम्मी 59 जनालाई नेपालमा देखा परिसकेको छ। 16 जना मान्छे निको भएर घर फर्किनु भएको छ भने त्यस लगायत अब कति थियो, 41 जना थियो भने बाहिर 43 जना मान्छे अझै पनि उपचाररत हुनुहुन्छ है त। अनि मिसन दाजु के छ खबर खबर? यसो गफ गाफ त आओस् न। 45 मिनट त भलाकुसारी गर्नु पऱ्यो नि दाइ, 45 मिनट त भलाकुसारी गर्नु पऱ्यो, झन्डै झन्डै 19 मिनट। अनि मैले चाहिँ विश्वभरिको ताजा अपडेटको कुराकानी गर्ने हो भने तपाईँहरू सबैजनालाई थाहा भइसकेको, सबैजनाले बुझिसक्नु भएको, सुनिसक्नु भएको होला। तैपनि म तपाईँहरू सबैजनालाई फेरि एकचोटि मसँग भएको ताजा अपडेटलाई फेरि पनि तपाईँहरूलाई चाहिँ एकचोटि दोहोऱ्याउने कोसिस गर्नेछु। नेपालमा सङ्क्रमणको सङ्ख्या 59 जना पुगेको छ, जसमध्ये 16 जना मान्छे निको भएर घर फर्किसक्नु भएको छ। झन्डै 43 जना मान्छे अहिले पनि उपचाररत हुनुहुन्छ, जसमध्ये 49 जना चाहिँ पुरुष हुनुहुन्छ भने 10 जना मात्रै महिला हुनुहुन्छ है। पुरुषमा यो सङ्क्रमण अलिक बढी छ है त, पुरुषमा यो सङ्क्रमण अलिक बढी छ नेपालमा। 49 जना पुरुष र 10 जना मात्रै महिला हुनुहुन्छ। त्यस्तै बाँकेमा आज चाहिँ 60 वर्षको एकजना बुढोलाई, एकजना चाहिँ कोभिड-19को सङ्क्रमण देखा परेसँगै अहिले चाहिँ नेपालगञ्जमा पनि एउटा चाहिँ सशङ्कित भएको छ। नेपालगञ्जलाई पनि धेरै ठाउँमा चाहिँ लकडाउन एकदम कडाइ गरिएको छ है। त्यसगरी विशेष गरेर चाहिँ त्यहाँको डिएसपी रोड, त्यहाँको धम्बोझी चोक, एक लाइनी बजार र न्यु रोड, यी यति चाहिँ त्यहाँका गल्लीहरूलाई, चोकहरूलाई, त्यहाँका एकदम स्पेसल ठाउँहरूलाई चाहिँ विशेष निगरानीमा राखिएको छ है। यति कुरा तपाईँलाई अपडेट गराउँदै आज अनि अर्को कुरा पनि म तपाईँलाई गराउँछु। आज मात्रै स्वास्थ्य मन्त्रालयले गरेको एउटा पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्री भानुभक्त ढकालले भनेको एउटा अर्को कुरा पनि तपाईँलाई सुनाउँछु। कतिजनाले सुन्नुभएको छ कि छैन। वैशाखको 25 गतेभन्दा पछाडिबाट लकडाउन अलिक खुकुलो हुने सम्भावना भनेर आजैका दिन मात्रै भानुभक्त ढकाल नेपालका अहिले स्वास्थ्य मन्त्रीले गरेको पत्रकार सम्मेलनको कुरा तपाईँहरूलाई सुनाएँ। आहा, हिक्का हिक्का भयो यार, पानी पिउँ कि क्या हो? हिक हिक भयो, पानी पिउँ क्या? सल्यान भएर, सल्यानमा फेरि चिसो यस्तो छ, हेर्नु न यहाँ जाकेट साकेट ठोकेर बस्नु परेको छ। जोइको छोरो जाकेट पाएपछि किन छोड्ने भयो? जाडो हेर्नु न, जाडो फेरि कम्ती छ जाडो। आखा, अमृतले म अङ्कल होइन, म टाट्केबाट भन्नुभएको छ। Thank you so much. यति कुरा तपाईँहरूलाई अपडेट गराएँ भने मैले चाहिँ अब बाँकी अरू पनि केही कुरा अपडेट गराउन चाहन्छु। विशेष गरेर चाहिँ अहिले अर्को कुरा एउटा अपडेट गराउन चाहन्छु। तपाईँहरू सबैजनाले सुन्नुभएको र बुझ्नुभएको, तपाईँहरूलाई एउटा कुरा के अपडेट गराउन चाहन्छु भने, अब यो लकडाउनले अथवा यो कोरोना भाइरसको सङ्क्रमणको कारणले गर्दा विश्वभरि अर्थतन्त्र चाहिँ तहस नहस नै हुनेछ। यो अर्थतन्त्र सामान्य अवस्थामा आउन झन्डै 2 वर्ष लाग्नेछ भन्ने विज्ञहरूको भनाइ छ। त्यसमध्ये नेपालमा पनि नेपालबाट बाहिर रोजगारका लागि जानुभएका साथीहरू विदेशमै धेरै रहनुभएको छ। त्यसमध्ये धेरैजना मान्छेहरू जस्तै मानौँ एउटा दुबईबाट मात्रै झन्डै झन्डै 10 जना व्यक्ति चाहिँ 10,000 जनाभन्दा बढीको सङ्ख्यामा चाहिँ दुबईबाट नेपालमा भित्रिन चाहनुहुन्छ। विश्वभरिबाट नेपालका मजदुरहरू, विश्वभरि छरेर रहनुभएका नेपालीहरू नेपाल फर्किनको लागि झन्डै झन्डै 10 लाखभन्दा बढीको रेसियोमा फर्किने सम्भावना देखिन्छ। किनभने धेरैजना मान्छेको त्यहाँ पनि रोजगार खोसिनेवाला छ, आर्थिक अर्थतन्त्र त्यहाँ पनि तहस नहस हुनेवाला छ। त्यसैले 10 लाखभन्दा बढी मान्छेहरू नेपालमा फर्किने सम्भावना छ भन्ने चाहिँ नेपालको सरकारले गरेको एउटा रिपोर्ट तपाईँहरूलाई जानकारी गराएँ। त्यो सँगै नेपाल अहिलेसम्म विश्वभरि यो विश्व महामारीका रूपमा फैलेको कोभिड-19को सङ्क्रमणले विश्वभरिको कुरा गर्ने हो भने सङ्क्रमण झन्डै 33,29,000 भन्दा बढी मान्छेमा यो सङ्क्रमण देखा परिसकेको छ। विश्वभरिको कुरा गर्ने हो भने मृत्यु हुनेको सङ्ख्या 2,34,000 भन्दा बढी नाघिसकेको छ। निको हुनेको सङ्ख्या 10,53,000 भन्दा बढी नाघेको छ। विश्व महामारीका रूपमा फैलेको कोभिड-19 चाइनाको वुहान सहर हुँदै दुईटा पानी जहाजबाट युरोप तथा अमेरिकामा फैलिएको यो भाइरस झन्डै विश्वका 210 देशभन्दा बढी देशहरूमा फैलेको छ। त्यो सँगै म इन्डियाको पनि तपाईँहरूलाई अपडेट गराउन चाहन्छु। इन्डियाको पनि अपडेट गराउन चाहन्छु। इन्डियामा 35,043 जनामा अहिलेसम्म हालसम्म कोभिड-19को सङ्क्रमण देखा परिसकेको छ भने 1,154 जना मान्छे इन्डियामा मृत्यु भइसकेको अहिलेको ताजा अवस्था छ। विश्व महामारीका रूपमा फैलेको कोभिड-19ले सबैभन्दा बढी सङ्क्रमित भएको र बढी भएको देश भनेको अमेरिका हो। अमेरिकामा अहिलेसम्म 63,000 भन्दा बढी मान्छेको मृत्यु भइसकेको छ भने इटलीमा 27,000 भन्दा बढी मान्छेको मृत्यु भइसकेको छ। हालसम्मको कुरा गर्ने हो भने स्पेनमा 24,000 भन्दा बढी मान्छेको र फ्रान्समा 24,000 भन्दा बढी मान्छेको मृत्यु भइसकेको छ। हाम्रो छिमेकी देश मैले भनिसकेँ, इन्डियामा मात्रै 35,043 जनाको अहिलेसम्म कोभिड-19 को सङ्क्रमण देखा परेको छ भने जसमध्ये 1,154 छ। तर नेपाल मात्रै एउटा त्यस्तो देश हो हालसम्म मृत्युको सङ्ख्या घोषणा गर्नु परेको छैन। आहा, मसँग धेरै कुरा लेख्नु भएको छ। के छ, टङ्क बस्नेतले नेपालमा लकडाउन कहिले खुल्ने होला सर, हामी विदेशीले घरमा पैसा पठाउन सकिएको छैन, के गर्ने हो भन्नुभएको छ। एकदम धेरै धेरै धन्यवाद, तपाईँले एकदम कुरालाई उठाउनु भएको छ। विदेशबाट नेपालमा फर्किनको लागि के छ त नेपालको प्रावधान भन्ने कुरा मैले हिजो पनि यो कुरा तपाईँलाई अपडेट गराएको थिएँ। परराष्ट्र मन्त्रालयले बाहिरका देशका अरू पनि परराष्ट्र मन्त्रीहरूसँग कुराकानी गरिसकेको छ र अहिले पनि तत्कालै नेपालमा भित्र्याउन सकिने अवस्था छैन। एउटा सानो नेपाल देश, नेपालमा चाहिँ बाहिरबाट भित्रिनेको सङ्ख्या एकदम हजारौँ र लाखौँको सङ्ख्यामा छ। त्यस्तो लाखौँ मान्छेहरूलाई ल्याएर नेपालमा चाहिँ कहाँ राख्न सकिन्छ? हामीसँग क्वारेन्टाइनको व्यवस्था कहाँ छ? हामीसँग चाहिँ आइसोलेट गर्नेवाला ठाउँ कहाँ छ? हामीसँग चाहिँ भेन्टिलेटर अथवा चाहिँ आइसियु बेडहरू कहाँ छन्? नेपालमा चाहिँ 700-800 भन्दा बढी आइसियु बेड नै छैनन् भने लाखौँ जनालाई ल्याएर चाहिँ कसरी कहाँ राख्न सक्छौँ? र यो ल्यायौँ भने कोभिड-19 को सङ्क्रमण झन् दिन रात यसरी महामारीको रूपमा फैलिने सम्भावना छ। त्यसै कारणले गर्दा यो सकिँदैन। यति बेला जहाँ हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, त्यो देशसँग हामीले सहकार्य र समन्वय गर्नेछौँ र त्यही देशमा तपाईँहरू नआत्तिकन बस्दिनु होला भन्छ क्या र। यो बालकृष्ण गिरीले भनेको कुरा होइन, नेपाल सरकारले बोलेको कुरा हो। टङ्क सर, म हरू के, म हद्दो के भएँ, एउटा गिरीका छोराले हद्दो के भएँ म। यति कुरा तपाईँहरूलाई अपडेट गराउँदै र अनि वैशाखको 25 गतेभन्दा पछाडिबाट चाहिँ कोभिड-19 को सङ्क्रमण अलि सामान्य अवस्थामा आउनेछ भन्ने कुरा चाहिँ आज स्वास्थ्य मन्त्रालयले गरेको पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्री भानुभक्त ढकालले गरेको कुरा पनि तपाईँहरूलाई जानकारी गराएँ। त्यो गराउँदै म अगाडि फेरि कमेन्टमा बढ्छु। कृष्णा बस्नेत, मेरो आदरणीय सर, सम्माननीय सर, मेरो साथी जिग्री, मेरो दोस्ती जोडिनु भएको छ लाइभमा। Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। वीरेन्द्र चन्द ठकुरी, दाजु दर्शन है, यहाँ नेपालगञ्जमा पनि आयो गरे त कोरोना पोजिटिभ दुईजनालाई भन्ने कुरा हल्ला सुन्दैछु भन्दैछ मेरो भाइले। हो भाइ हो, एकदम 100% नेपालगञ्जमा एकजनाले, रूपेन्देहीमा एकजना गरेर प्रदेश नम्बर 5 मा आज दुईजनालाई कोभिड-19 को सङ्क्रमण देखा परेको छ। एकजनालाई शङ्कास्पदको रूपमा राखिएको छ र उसको स्वयं प्रविधिको लागि चाहिँ काठमाडौँमा उसको स्याम्पल कलेक्सन गरेर पठाइएको छ। भोलि वा पर्सि चाहिँ त्यसको पनि रिजल्ट आउने कुरा तपाईँहरूलाई अवगत गराउन चाहन्छु। त्यो सँगै म तपाईँहरूलाई फेरि पनि एकचोटि अपिल गर्छु, यो मेरो चाहिँ फेसबुकको माथि एउटा भिडियो राखिएको छ, न्यू भिडियो भनेर राखेको छु। त्यो भिडियोलाई मेरो युट्युबको च्यानलमा छिर्नुहुन्छ। च्यानल पनि मेरो 1000 सब्सक्राइबर पुग्नुपर्ने थियो, झन्डै झन्डै पुग्दैछ, 714-15 जना पुगिसकेको छ। अब धेरै छैन, अब 15-20 दिनमा म 1000 पुर्याउँछु होला। 1000 पुग्यो भने मोनिटाइजेसन हुन्छ र मेरो युट्युब च्यानल पनि लर्निङमा पुग्न सक्छ। त्यसै कारणले गर्दा तपाईँहरू सबैजनाले मलाई बालकृष्ण गिरी भनेर सर्च गर्नुभयो भने युट्युबमा पाउनुहुन्छ। मेरा प्रत्येक भिडियोहरू, यी मेरा अपडेटहरू, मैले बनाएका डकुमेन्ट्रीहरू त्यहाँ पाउनुहुन्छ। त्यसलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। त्यो सँगै यो नेपालीबाट बालकृष्ण गिरी भनेर आएको छ, तपाईँले हेर्नुहोला। यो मेरो पेज हो। प्रत्येक दिन म लाइभमा अब यही पेजबाट आउने गर्नेछु र त्यो पेजलाई तपाईँहरूले लाइक, यो लाइकको बटन थिचिदिनु होला। लाइकको बटन थिच्नुभयो भने तपाईँहरूमा फ्रेन्ड हुनेछौँ है त। यति कुरा भन्दै म पनि हाजिर भइसकेको छु है भन्नुभएको छ कृष्ण बस्नेतले। Thank you so much sir, धेरै धेरै धन्यवाद। मैले तपाईँहरू सबैजनालाई भने आज वैशाखको 19 गते, मे 1 तारिक 2020 यो विश्व श्रमिक दिवस हो। सबै नेपालीहरू मसँग लाइभमा जोडिने सम्पूर्ण मेरो अग्रज व्यक्तित्वहरू, मेरो साथीहरू, मेरो सबैलाई श्रमिक दिवसको शुभकामना पनि व्यक्त गरेको छु। ओहो, एलेक्स 19 को सङ्क्रमण नेपालगञ्जमा देखा परेसँगै हङ्गामा भएको छ प्रदेश नम्बर 5। प्रदेश नम्बर 5 पनि अछुतो रहन सकेन कोभिड-19बाट है। आज मेरो लाइभमा धेरैभन्दा धेरै मान्छेहरू आज मसँग चाहिँ लाइभमा धेरैभन्दा कम हुनुहुन्छ। किन थाहा छ? किन भन्दा चाहिँ म आज पेजबाट लाइभ आएको छु, पेज साथी जोडिनु भएको छैन, त्यसैले गर्दा कम आउनु भएको हो। तर आज कम हुनुहुन्छ होला, भोलि कम हुनुहुन्छ होला, पर्सि बिस्तारै बिस्तारै मेरो पेज चाहिँ सबैजना लाइक गर्नुभयो भने धेरैजना जोडिनेछौँ। सबैलाई मैले भन्दैछु, जो मसँग जोडिनु भएको छैन, मेरो पेज नेपालीबाट बालकृष्ण गिरी लेखेको छ, त्यसलाई चाहिँ तपाईँले लाइकको बटनलाई ठ्याक्कै थिचिहाल्नु होला। त्यो गर्नुभयो भने तपाईँहरूमा जोइन हुनेछौँ। ओहो, मेरो आदरणीय दाई, सम्माननीय दाई, ढोगनीय दाई, पूजनीय दाई, मेरो घोप्टनीय दाईले चाहिँ मलाई एउटा कमेन्ट गर्नुभएको छ, सायद लाग्छ मलाई मुक्तक। दाई त रिफ्रेस हुने काममा हुनुहुन्छ नि त, एकैछिन रमाइलो, एकैछिन हाँसो, एकैछिन समाचार, एकैछिन खुसी बाँड्नका लागि फेसबुक लाइभमा जोडिन्छौँ नि त दाइ, होइन हामी? त्यसैले दाइले मलाई एकैछिन इन्टरटेनमेन्टको लागि चाहिँ एउटा मुक्तक पठाउनु भएको छ।
पंछी नदिया पवन के झोंके।
ओहो हो हो, फोन आएको थियो, कृपया एउटा घन्टी बजेको थियो है त। ल, दाइले पठाएको मुक्तक म जस्ताका तस्तै वाचन गर्ने कोसिस गर्छु है। दाइ, हजुरले पठाएको मुक्तक म जस्ताका तस्तै वाचन गर्छु है। झन्डै झन्डै 30 मिनट गएको छ, अझै हामीसँग 15 मिनट बाँकी छ। साथीहरू, यस्ता तपाईँहरूलाई सुनाउन मन लाग्ने, सुन्न मन लाग्ने ताजा केही अपडेटहरू छन् भने कृपया दिनुहोला। अपडेटहरूसँगै यस्ता रमाइला इन्टरटेनमेन्टका केही विषयहरू छन् भने पनि दिनुहोला र केही सामाजिक सूचनाहरू, सन्देशहरू छन् भने पनि मलाई दिनुहोला। मैले बोलेको सन्देश कहीँ अन्त कतै विश्वभरि छरेर रहनुभएको सुन्न पो सक्नुहुन्छ कि। सो त्यसैले गर्दा तपाईँहरूसँग भएका ताजा अपडेट, तपाईँहरूलाई भन्न मन लागेका कुरा पोख्नु होला। आहा, दाइले लेखेको मुक्तक जस्ताका तस्तै यसरी वाचन गर्न चाहन्छु। के गर्ने, गर्ने के त, गर्ने के? जोगीको छोरोलाई डिस्टर्ब भइराखेको छ है, जोगीको छोरोलाई डिस्टर्ब भइराखेको छ है। ल, म जस्ताको तस्तै दाइ, मिसन दाइ, तपाईँले लेखेको मुक्तक म जस्ताको तस्तै वाचन गर्न गइराखेको छु। कृपया कान खोलेर सुनिदिनु होला, आँखा च्याइ च्याइ मेरो अनुहारतिर हेरिदिनु होला। कस्तो लाग्छ तपाईँलाई, तपाईँका औँलाहरूलाई दुःख दिएर एउटा कमेन्ट चाहिँ गरिदिनु होला, भाइले पढेको मुक्तक कस्तो हुन्छ है त। प्रतिक्रियाको अपेक्षासँगै म मुक्तकलाई वाचन गर्न सुरु गर्दछु। मुक्तक यसरी वाचन गर्न सुरु गरेँ मैले। मुक्तक है त भन्नुभएको छ, त्यो रमाइलो बेलुका, त्यो रमाइलो बेलाको कुरै नगरौँ, त्यो रमाइलो बेलाको कुरै नगरौँ, गाउँको जात्रा थन्दराको मेलाको कुरै नगरौँ। वा रे वाह दाइ, वा रे वाह। त्यो रमाइलो बेलाको कुरै नगरौँ, गाउँको जात्रा थन्दराको मेलाको कुरै नगरौँ, छिट्टै बिहे भयो पछुतो छ अहिले, छिट्टै बिहे भयो पछुतो छ अहिले, चाँडै बच्चा खेलाएको कुरै नगरौँ, त्यो रमाइलो बेलाको कुरै नगरौँ, गाउँको जात्रा थन्दरा मेलाको कुरै नगरौँ। वा रे दाइ, वा रे, सल्युट छ यार मेरो आदरणीय दाइ, सम्माननीय दाइ। तपाईँले दसैँको तिहारको टिकाको अर्को दिन थन्दरामाथि सिद्ध बाबा मेला अथवा थन्दराको मेला लाग्ने गर्दथ्यो। त्यो मेला त मलाई लाग्छ अब इतिहासका पानाहरूमा मात्रै लेखिएला। त्यो पनि हामीले कतै इतिहास एउटा किताब लेख्यौँ भने, एउटा डायरी लेख्यौँ भने, एउटा त्यो बुक एउटा छापेर राख्यौँ भने मात्रै भोलिका सन्ततिहरूले थाहा पाउलान् कि दसैँको टिकाको पछाडिपट्टि अर्को, दसैँको टिकाको 2 दिन पछाडि मात्रै थन्दरामध्ये एउटा चाहिँ थन्दरा मेला लाग्थ्यो। त्यो मेला दाइले मलाई अवगत गराउनु भयो। मेरै गाउँ मेरै ठाउँमा लाग्ने मेला आज कता कता हराएको जस्तो महसुस भएको छ मलाई। फेरि पनि त्यो मेलाको लागि अब हामी जस्तो केटाहरू लाग्नुपर्छ दाइ। ती संस्कृति हुन्, ती पुराना परम्परा हुन्, ती रीतिरिवाज हुन्, ती चलन हुन्, त्यो एउटा धार्मिक सहिष्णुता हो, त्यो एउटा अस्तित्व हो, त्यो एउटा थन्दराको अस्तित्व मान र मर्यादा थियो। त्यो मर्यादा र त्यो अस्तित्वलाई बचाउनका लागि फेरि पनि हामी एकचोटि लाग्नुपर्छ। थन्दरामा पुराना पहिला जस्तै सिद्ध बाबाको मेला लगाउनुपर्छ। मैले मात्रै 5 वर्ष नेतृत्व गरेर त्यहाँ गेम खेलाएँ, मेला लगाउने कोसिस गरेको थिएँ दाइ। झन्डै मलाई लाग्छ त्यहाँ मैले चाहिँ इन्टर गरिसकेपछि, एचए पढेर आइसकेपछि चाहिँ थिएँ। त्यस लगत्तै अब यता आफू यस्तै त हो दाइ, जागिरको सिलसिलामा, पढाइको सिलसिलामा धेरै ठाउँमा ठक्कर खानु पर्यो, धेरै ठाउँमा घोप्टिनु पर्यो, मुन्टिनु पर्यो। त्यसै कारणले गर्दा त्यहाँ चाहिँ पुग्न सकिएन र त्यहाँबाट टाढा हुनु परेको छ। अब फेरि पनि त्योमा लाग्नुपर्ने र त्यसलाई फेरि पनि जस्ताको तस्तै उजाड्नुपर्ने बेला आएको छ। मलाई लाग्छ फेरि हामी एउटा प्रयास गर्नेछौँ र त्यो प्रयासमा फेरि त्यही सिद्ध बाबा मेला, थन्दराको मेलालाई उजागर गर्नेछौँ र पहिलाको जस्तै कन्टिन्यू फेरि त्यो मेला लगाउने कोसिस गर्नेछौँ दाइ। यति कुरा भन्दै फेरि म कमेन्टको लागि अगाडि बढ्न चाहन्छु। ओहो, लक्ष्मी अन्सारी, फेरि अर्को एउटा मुक्तक आइपुग्यो है दाइ। मिसन दाइ, मेरो आदरणीय दाइ, सम्माननीय दाइ, ढोग्ने दाइ, पूजनीय दाइ, घोप्टने दाइ, दाइ तपाईँलाई कस्तो लाग्छ बालकृष्ण भाइ यसरी भलाकुसारी गर्दै भगभगाउँदा एकैछिन तपाईँहरूलाई रमाइलो इन्टरटेनमेन्ट, सामान्य एउटा सूचना र एकैछिन रमाइलो गरेर भाइ विश्वभरि छरेर भएका बसेका विभिन्न साथीहरूलाई एउटा एकट्ठा गर्नको लागि एकैछिन भए पनि सहयोग गरे जस्तो लाग्छ कि कतै बोर लागे जस्तो? मैले एक दुईवटालाई सोधेको थिएँ, कैयौँजनाले चाहिँ ऊ नेता बन्ने, ऊ नेताको छोरा, यस्तो छोरा, हलान छोरा, फलान छोरा, उसको लाइभ हामीले किन हेर्नुपर्ने भन्ने कुराकानी पनि गर्नुभएको थियो। जहाँसम्म मैले चाहिँ सुनेको छु त एक दुईजनाबाट त धेरैजना मान्छेहरूको प्रति लाइभ नआउने, आउने नि, त्यो तपाईँले गरेको काम धेरै राम्रो छ, एउटा कार्यक्रम चलाउनु भएको छ, यो पनि धेरै राम्रो हो, यसलाई कन्टिन्युटी दिनु होला, यसले पनि धेरै कुरालाई हेल्प गर्नेछ, धेरै कुरा सिकाउँछ र तपाईँलाई पनि सिक्ने अवसर हुन्छ भनेर भन्नुभएको छ। त्यही हेतुले पनि म प्रत्येक दिन बेलुका 7 बजेर 30 मिनट आउँछु, तपाईँहरूसँग एकैछिन बगबगाउँछु, भलाकुसारी गर्छु र अनि एकैछिनमा ओझेल पर्ने गरेको छु। आहा, हेमन्त चन्द, मेरो आदरणीय सर, सम्माननीय सर, मेरो अग्रज व्यक्तित्वबाट पनि आयो है त हेमन्त चन्द। ल है साथी हो, फेरि अर्को एउटा मुक्तक आएको छ। जसरी तसरी भए पनि त हामीले रमाइलो गर्ने न हो। सल्यान खलङ्गाको बन्द कोठाबाट यो बालकृष्ण गिरीले फेरि एउटा मुक्तक वाचन गर्दैछ, जसलाई चाहिँ हेमन्त चन्दले पठाउनु भएको छ सल्यानको सल्ली बजारबाट। जस्ताको तस्तै म यसरी पढ्छु र तपाईँहरूले सुनेर साथ दिनुहोला। कृपया मैले पढेको मुक्तक कस्तो रहनेछ, तपाईँहरूलाई मन परेमा चाहिँ मलाई लाइक गर्नुहोला अथवा त्यही पनि तपाईँले मलाई कमेन्ट गर्नुहोला, त्यसको तपाईँहरूको प्रतीक्षामा म रहनेछु। मुक्तकलाई मैले यसरी वाचन गर्न गएँ। पढाइको ऋणले घर गयो अनि घरबारी गयो।
घरबारी गयो, आज फेरि खरखट्टी अनि खरबारी गयो। पढाइको ऋणले घर गयो अनि घरबारी गयो, आज फेरि खरकट्टी अनि खरबारी गयो। बेरोजगार छु, पढेर केही गर्न सकिनँ आमा, बेरोजगार छु, पढेर केही गर्न सकिनँ आमा, न त देश छोड्न सकियो न त रोजगार भयो, पढाइको ऋणले घर गयो अनि घरबार गयो, आज फेरि खरकट्टी अनि खरबार गयो। वारे वाह, वारे वाह। चन्द सर, तपाईँले लेखेको मुक्तकलाई म धेरै धेरै सल्युट गर्न चाहन्छु। एकदम असाध्यै मर्महित, एकदम राम्रो मुक्तक लेखेर पठाउनु भएको छ। यसका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चन्द सर, तपाईँले मेरो यो चाहिँ फेसबुकको पेज हो, आज मसँग धेरैभन्दा धेरै साथीहरू कम जोडिनु भएको छ। किन थाहा छ? किन भन्दा म चाहिँ लाइभ आएको छु। मैले चाहिँ यो मेरो आफ्नै फेसबुकको आइडीबाट आएको भए धेरैजनाले हेर्नुहुन्थ्यो होला, तर पेजबाट आएको छु। पेजमा धेरैभन्दा धेरै थोरै साथीहरू हुनुहुन्छ। जो जो साथीहरू चाहिँ नयाँ मसँग जोडिनु भएको छ, तपाईँहरूले लाइक गर्नुहोस् है। त्यो बालकृष्ण गिरी भनेर नेपालीबाट आएको छ नि, त्यो पेजलाई लाइक गर्नुहोस् है। त्यो पेजलाई लाइक गर्नुहोस् ताकि भोलि पनि तपाईँहरूसँग जोडिने। अर्को पनि मुक्तक रहेछ, अर्को पनि मुक्तक रहेछ चन्द सर। मैले जस्ताको तस्तै तपाईँको अर्को मुक्तकलाई पनि पढ्न गइरहेको छु। जस्ताको तस्तै तपाईँहरू यसरी पढ्दैछु। यहाँ मलाई प्यास छ, त्यहाँ पानी भएर के गर्नु? यहाँ मलाई प्यास छ, त्यहाँ पानी भएर के गर्नु? तिमी भएको आभास छैन, यो जिन्दगानी भएर के गर्नु? यहाँ मलाई प्यास छ, त्यहाँ पानी भएर के गर्नु? तिमी भएको आभास छैन, यो जिन्दगानी भएर के गर्नु? मैले न भोक मेट्न सके, न प्यास मेट्न सके। मैले न भोक मेट्न सके, न प्यास मेट्न सके। मलाई सपनामा तिम्रो हातको सिरानी भएर के गर्नु? मलाई प्यास त्यहाँ पानी भएर के गर्नु? तिमी भएको भएर के गर्नु? वारे वाह चन्द सर, वारे वाह। यस्तै यस्तै मुक्तक अनि यस्तै सिर्जनाहरू गर्दै जानुहोस्। साहित्यले धेरै ठाउँमा चाहिँ तपाईँहरूलाई साथ दिनेछ, सहयोग गर्नेछ। एकैछिन भए पनि मनको चौतारी, मनको बिसाउने, भारी बिसाउने ठाउँ साहित्य बन्नेछ। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद चन्द सर। हेमन्त चन्द मलाई सल्ली बजारबाट यो मुक्तक वाचन पठाउनु भएको थियो, धेरै धन्यवाद। अजोतजी, हजुरलाई मेरो लाइभमा स्वागत छ। वाचनको लागि धेरै धन्यवाद भाइ, अर्को भोलि है तपाईँ। Thank you so much मेरो आदरणीय दाइ, सम्माननीय दाइ, ढोगनीय दाइ, चौरदारी नगरपालिका वडा नम्बर 1, हाल बाहिरबाट मसँग जोडिनुहुन्छ। प्रत्येक दिन यसरी भाइका भलाकुसारी सुन्न आइदिनुहुन्छ र मुक्तक लेख्नुहुन्छ, यस्तै सामान्य सूचनाहरू, यस्ता खालका अपडेटहरू मलाई दिनुहुन्छ। धेरै धेरै धन्यवाद है। ओहो जी, हजुर नमस्कार है इन्द्रजी, हजुरलाई नमस्कार। के छ खबर खाबर इन्द्र सरको? मसँग लाइभमा जोडिनुहुन्छ, आउनुहुन्छ इन्द्र सर, तपाईँलाई खुसी लाग्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु इन्द्र सर। तपाईँलाई म अहिले पनि अपिल गर्न चाहन्छु, त्यहाँ चाहिँ एउटा न्यू भिडियो भनेर यसको माथि एउटा न्यू भिडियो भनेर त्यहाँ एउटा युट्युबको च्यानल पनि, युट्युबको लिङ्क पनि आएको छ, त्यसलाई क्लिक गर्नुहोला। त्यो एउटा राम्रो खालको भिडियो बनाएर त्यहाँ राखेको छु। मेरो बुवाले वाचन गरेको कविता हो त्यो, तपाईँले त्यसलाई क्लिक गर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला सर, ताकि मेरा यी भिडियोहरू सबै त्यो युट्युबमा जाने गर्छन् है, त्यहाँ तपाईँले भेट्न पाउनुहुन्छ। नेपाल के छ, नेपालको खबर भन्नुभएको छ। नेपालको ताजा अवस्थाको कुराकानी गर्ने हो भने मैले भनिसकेँ, 59 जनामा नेपालमा कोभिड-19को सङ्क्रमण देखा परेको छ। हाल नेपालगञ्जमा आज एकजना र रूपन्देहीमा एकजना गरेर 59 जनालाई देखा परेको हो, जसमध्ये 16 जना मान्छे निको भएर घर फर्किसक्नु भएको छ भने बाँकी 43 जना मान्छे अहिले पनि उपचाररत हुनुहुन्छ भन्ने कुराको अवगत गराउन चाहन्छु। त्यस्तै आज बम विस्फोट हुँदा चारजना बालकहरूको निधन भएको छ। यो दुःखद खबर पनि तपाईँहरूलाई सुनाएँ। त्यहाँको विशेष गरी गैरी गाउँका बालबच्चाहरू बाख्रा चराउनको लागि जङ्गल जाँदा त्यहाँ चाहिँ दुईटा बम रहेछ। बम खेलाउने क्रममा चाहिँ एउटा बम विस्फोट भएर त्यहाँका चारजना बच्चाहरूको निधन भएको छ। त्यो घर बच्चाहरूप्रति हार्दिक श्रद्धाञ्जली तथा घर परिवारप्रति भावपूर्ण श्रद्धाञ्जली तथा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु तपाईँहरू सबैजनालाई भने। र आज मैले भनेको छु, वैशाखको 19 गते, मे 1 तारिक, विश्व आज श्रमिक दिवस। सबैजनालाई श्रमिक दिवसको शुभकामना मैले सुरुमै पनि दिएको। आहा, आशिष घरती मेरो भाइ, मेरो बाबु, के छ खबर खाबर? आहा, युनिक ब्रो, ओए हाई, म पनि आएँ है भन्नुभएको छ। Thank you so much. जसरी फुल्छ गुलाब काँडा, तपाईँले पनि कमेन्ट लेख्नुभएको हो? अह, के गर्नुभएको? जसरी पनि फुल्छ, के, जसरी फुल्छ गुलाब काँडा गोडेर मान्छे मुस्कुराउँछन् मुटु छोडेर भन्नुभएको छ। अरू बाँकी चिज चाहिँ कहाँ छ सर? बाँकी चिज चाहिँ, युनिक बोय, बाँकी चिज चाहिँ कहाँ छ, त्यो पनि मलाई लेखिदिनु होला। तपाईँले लेखेको कमेन्ट मैले पाएँ भने चाहिँ मुक्तक फेरि पनि वाचन गरिदिनेछु। अह, नानो बिचा के हो? वाचनको लागि धन्यवाद। ओहो, न्यानो वाचनको लागि धेरै धन्यवाद भन्नुभएको छ। ओहो, thank you so much Chand sir, thank you so much. तपाईँहरू जस्तो माया गर्ने मान्छे हुनुहुन्छ र त अनि यसरी बुरुक बुरुक उफ्रिरहेको छ त जोइएको छोरो। त्यसै उफ्रिन्छ, त्यसै उफ्रिँदो भयो। न त घर क्या, त्यसै उफ्रिँदो।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले एकैछिन भए पनि मलाई एउटा मुक्तक लेखेर पठाउनु भयो र मैले सुनाउने अवसर पाएँ, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो सँगै तपाईँलाई पनि सर मैले भने त्यहाँ मेरो यो नेपालीबाट बालकृष्ण गिरी लेखेको छ, त्यो पेजलाई लाइक गर्नुहोला। म आज पेजबाट लाइभ आएको छु, तसर्थ म थोरै मान्छेहरू हुनुहुन्छ, यो कुरा तपाईँलाई अवगत गराउन चाहेँ। ओहो, त्यो सँगै मेरो झन्डै झन्डै 43 कति मिनट गयो, 40 मिनट गइसकेको छ, अब 5 मिनट बाँकी छ। 5 मिनटसम्म साथीहरूलाई केही लेख्न मन छ, केही कुरा गर्न मन छ भने कृपया मलाई भन्नुहोला है, भन्नुहोला। र म यहाँ हेर्दैछु कतिजना मान्छेले मलाई फलो गर्नुभएको छैन, पेजलाई लाइक गर्नुभएको छैन। नेपालीबाट बालकृष्ण गिरी भनेर लेखेको छ, त्यो पेजलाई लाइक गर्नुहोला कृपया। यति कुरा भन्दै म फेरि पनि तपाईँलाई आज दोहोऱ्याउन चाहन्छु, नेपालगञ्ज बाँकेमा आज 60 वर्षीय एक युवालाई, 60 वर्षीय एक व्यक्तित्वलाई कोभिड-19को सङ्क्रमण देखा परेसँगै नेपालमा हालसम्म 59 जनालाई कोभिड-19को सङ्क्रमण देखा परेको छ। हेलो बाल सर भन्नुभएको छ एसपी राणा सर, हजुर नमस्कार, मेरो लाइभमा स्वागत छ तपाईँलाई, धेरै धेरै धन्यवाद। सल्यान खलङ्गाबाट तपाईँहरूसँग लाइभमा जोडिएको छु सर। लाइभमा आउँदा आउँदै हेर्नु न यहाँ यस्तो छ है, यस्तो छ अवस्था, हेर्नु त। गर्मीले जाडोले गर्दा पुरा चाहिँ यहाँ नेपालगञ्जमा के अरे सल्यानमा जाडो छ सर, ज्याकेट लगाएर बसेको छु। तपाईँहरूसँग एकैछिन भए पनि तपाईँहरूको मायाले मलाई तन्काउँछ र एकैछिन लाइभ आउन मन लाग्छ, तपाईँहरूसँग लाइभमा जोडिन मन लाग्छ, झन्डै झन्डै 45 मिनट भलाकुसारी गर्न मन लाग्छ, भगभग भगभग गर्न मन लाग्छ, जानेका कुरा केही सुनाउन मन लाग्छ, अनि तपाईँहरूले दिएका ताजा अपडेटहरू सुन्न र पढ्न मन लाग्छ, त्यसैले म लाइभ आउँछु। यो सँगै म तपाईँहरूलाई फेरि पनि एकचोटि आग्रह गर्न चाहन्छु साथीहरू सबैजनालाई, मसँग लाइभमा जोडिनुहुने सबैलाई धेरै धेरै धन्यवाद। सल्यान खलङ्गाबाट म तपाईँहरूसँग लाइभ जोडिएको छु। मेरो फेसबुकको आफ्नै आइडीबाट आउँदा धेरैजना साथीहरू जोडिनु, पेजबाट आएको छु, मेरो नेपालीबाट बालकृष्ण गिरी लेखेको छ। तपाईँहरू सबैजनाले यो पेजलाई लाइक गरिदिनु होला। तपाईँले पेज लाइक गर्नुभयो भने भोलिबाट चाहिँ धेरैभन्दा धेरैजना साथीहरू जोडिनुहुन्छ। र अबदेखि चाहिँ म लाइभ चाहिँ मेरो आइडीबाट आउने छैन, किन भन्दा आइडीमा 5000 भन्दा बढी साथीहरू जोइन गर्न सकिँदैन, पेजमा धेरैभन्दा धेरै साथीहरू जोइन गर्न सकिन्छ। त्यसैले मैले पेजबाट लाइभ आउने जमर्को गरेको छु। प्रत्येक दिन बेलुका 7 बजेर 30 मिनट आउँछु, एकैछिन तपाईँहरूसँग भलाकुसारी गर्छु, नेपालमा भएका ताजा अपडेटहरू तपाईँहरूलाई दिन्छु र विश्वभरि छरेर रहनुभएका नेपालीहरूलाई एकैछिन एकट्ठा रमाइलो कुराकानी गर्ने जमर्को गरेको छु। यो सँगै म तपाईँलाई फेरि पनि एकचोटि नेपालको अपडेट दिन चाहन्छु। मैले फेरि पनि भने रोल्पाको, तपाईँलाई भनिसकेको छु, रोल्पाको त्रिवेणी गाउँपालिकामा आज एउटा बम विस्फोट हुँदा 4 जना बालबालिकाहरूको मृत्यु भएको छ। तिनीहरू चाहिँ गैरी गाउँका बालबच्चाहरू चाहिँ आज विशेष गरेर बाख्रा चराउन एउटा बम देखे र त्यो बमलाई खेलाउने क्रममा चाहिँ एउटा बम विस्फोट हुँदा 4 जना बच्चाहरू निधन भएको छ र अर्को बमलाई चाहिँ आर्मीको टोली गएर त्यो बमलाई चाहिँ त्यहाँ चाहिँ निष्क्रिय पारेको ताजा अवस्था तपाईँहरूलाई सुनाएँ। त्यो सँगै नेपालमा चाहिँ कोभिड-19को सङ्क्रमण आज प्रदेश नम्बर 5 मा पनि देखा पर्यो। रूपन्देहीमा एकजना र नेपालगञ्जमा एकजना देखा परे। सँगै कोभिड-19को सङ्क्रमण 59 जनालाई देखा परिसकेको छ। हालसम्म 59 जनालाई देखा परेसँगै 41 जना के 43 जना मान्छेहरू उपचाररत हुनुहुन्छ र 16 जना मान्छे निको भएर घर फर्किसकेको ताजा अवस्था छ। यति भन्दै मैले तपाईँलाई फेरि पनि चाहिँ एउटा अर्को पनि आग्रह गर्न चाहन्छु। आज मात्रै स्वास्थ्य मन्त्रालयले गरेको प्रेस के अरे पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्री भानुभक्त ढकालले वैशाखको 25 गतेदेखि उतातिर चाहिँ लकडाउनको अवस्था सामान्य रूपमा अलिकति खुकुलो हुने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। नेपालदेखि बाहिर बस्नुभएका, नेपालका विभिन्न ठाउँबाट विदेशमा जानुभएका, काम गर्नको लागि, पढ्नको लागि, यावत विभिन्न कामका विभिन्न तरिकाबाट विदेश बाहिरिनुभएका नेपाली युवाहरू, साथीहरू सबैजना, मलाई लाग्छ नेपालले आज देखाएको अपडेट अनुसार 10 लाखभन्दा बढी मानिसहरू नेपालमा फर्किन चाहनुहुन्छ। उहाँहरूलाई नेपालमा रोजगारको लागि के गर्ने भन्ने कुरा नेपाल सरकारले छलफल गर्दैछ भन्ने कुरा तपाईँहरूलाई नेपाल सरकारको आजको ताजा अपडेट पनि तपाईँहरूलाई सुनाएँ। त्यो सँगैमा विश्व अब आजको लाइभबाट म पनि बिदा हुने कोसिस गर्छु। विश्वभरिको कुराकानी गर्ने हो भने हालसम्म विश्वमा सङ्क्रमित 33,29,000 भन्दा बढी व्यक्तिहरूमा कोभिड-19 सकेको छ। मृत्यु भएको सङ्ख्या 2,34,000 भन्दा बढीको सङ्क्रमणमा मान्छेको मृत्यु भइसकेको छ। निको हुनेको सङ्ख्या 1 लाख, के अरे, फर्किनेको सङ्ख्या 10,53,000 भन्दा बढी छ भने सबैभन्दा बढी विश्व महामारीका रूपमा फैलेको कोभिड सङ्क्रमण सबैभन्दा बढी फैलेको भनेको अमेरिकामा हो र सबैभन्दा हानि नोक्सानी अमेरिकालाई गरेको छ, जसमध्ये 63,000 भन्दा बढी मान्छे अमेरिकामा निधन भइसकेको छ भने इटलीमा 27,000, फ्रान्समा 24,000, त्यस्तै तपाईँको चाहिँ स्पेनमा पनि 24,000 र भारतमा मात्रै 35,043 जना मान्छेको चाहिँ कोभिड-19को सङ्क्रमण देखा परेको छ। त्यो सँगै भारतमा 1,153 जना मान्छे, 1,154 जना मान्छेको चाहिँ निधन ताजा जानकारी गराउँदै म पनि आजको तपाईँहरूको, ओहो, यस, उमेश किङले पनि एउटा मुक्तक पठाउनु भयो।
अहिले पनि एउटा मुक्तक पठाउनु भएको छ, जस्ताको तस्तै मुक्तक वाचन गरेर म पनि आजको लाइभबाट बिदाई हुने कोसिस गर्नेछु। अहिले खुसीको आशा, कहिले खुसीको निराशा। यो तपाईँले लेख्दाखेरि चाहिँ अलिकति मिलाएर लेख्नु होला सर, किन भन्नुहुन्छ भने चाहिँ यसरी पढ्दाखेरि कन्फ्युज हुन्छ क्या। मुक्तक भनेको एउटा पढ्ने अनि त्यसपछि त्यहाँ चाहिँ अन्डरस्कोर दिइहाल्ने अथवा त्यहाँ चाहिँ एउटा फुल स्टप दिने, त्यसो गर्नुभयो भने मलाई सजिलो हुन्छ पढ्दा है। कहिले खुसीको आशा, कहिले दुःखको निराशा, कहिले खुसीको दुखी के दुखुटी, कहिले वास्तवको छाया, केही गुमाए केही पाउने आशा, सायद केही यो जिन्दगीको सही हो परिभाषा भन्नुभएको छ। Thank you so much, thank धेरै धेरै धन्यवाद तपाईँलाई यो मुक्तकको लागि धेरै धेरै धन्यवाद। युनिक भोइस सधैँ मसँग लाइभमा आउनुहोला र जति जतिजनाले मेरो चाहिँ यो लाइभलाई सेयर गर्नुभएको छैन, जतिजना मान्छेले यो मेरो फेसबुकको पेजलाई लाइक गर्नुभएको छैन, कृपया तपाईँहरूले यो पेजलाई लाइक गर्नुहोला। र प्रत्येक दिन बेलुका 7 बजेर 30 मिनटमा आउँछु, तपाईँहरूसँग एकैछिन बकबक गर्छु र एकैछिन भलाकुसारी गर्दै तपाईँहरूलाई पनि रमाइलो गराउने र आफू पनि रमाइलो लिने, लकडाउनको सही पालना गर्ने, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्दै आफूले पनि जानेका सामग्रीहरू तपाईँहरूसँग फेसबुक लाइभको मार्फत तपाईँहरूसँग विश्वभरि फैलाउने र तपाईँहरूले दिएका ताजा अपडेटहरूलाई पनि आफूले अवलम्बन गर्दै तपाईँहरूसँग हुलाकीको माध्यम भएर एकले अर्कालाई सुनाइदिने र मैले पढेर सबै सबै माझ पुर्याउने अभ्यास गरेको छु। त्यसैले प्रत्येक दिन बेलुका 7 बजे 30 मिनटमा तपाईँहरू जोडिनु होला। आजको मेरो लाइभको टाइम सकिएको छ। जहाँ हुनुहुन्छ त्यहाँ बस्नुहोला, लकडाउनको सही पालना गर्नुहोला, आफू बचौँ र अरूलाई पनि बचाउँ भन्ने अभियानमा लाग्नुहोला भन्दै अहिले म पनि छुट्टिन चाहन्छु। हस् त नमस्कार, भोलि बेलुका 7 बजे फेरि भेटौँला। Okay, bye bye, good night.